एक हप्तादेखि लगातारको हिमपातपछि मनाङ जाने पर्यटकको संख्यामा पनि वृद्धि भएको हो। मनाङमा हिउँ खेल्न छिमेकी जिल्ला लमजुङ सहित विभिन्न जिल्लाका आन्तरिक र बाह्य पर्यटकहरू समेत तिमाङ पुगेका छन्। लमजुङ सदरमुकाम बेसी सहरबाट 4 घण्टाको सवारी यात्रा र 2 घण्टाको पैदल यात्रापछि तिमाङ पुगिन्छ।
हामी खास हिजो बेसी सहरमा बस्नुपर्ने हो, हिउँ धेरै परेको हुनाले हामी दानाकिउसम्म आएर आज हामी चामे जान्छौँ र धेरैजना ट्रेकर्सहरूले भनेअनुसार चाहिँ सर्किट पुरा गर्न सकिँदैन भनेर चाहिँ हामीले खबर सुनिरहेका छौँ। तैपनि हामी ट्राई गरेर माथि जाँदैछौँ। हामी चाहिँ थोरङला पास गरेर मुक्तिनाथ हुँदै जोमसोम हुँदै पोखरा जाने चाहिँ हाम्रो।
मनाङमा 11 वर्षपछि ठूलो हिमपात भएको स्थानीय अस्मिता गुरुङको भनाइ छ। अस्मिताका अनुसार 11 वर्षपछि भएको ठूलो हिमपातसँगै हिउँ खेल्न पुग्ने पर्यटकको संख्या बढेको छ। हिउँ खेल्न पुग्नेहरूमा लमजुङका बासिन्दाको संख्या बढी छ। त्यसबाहेक पनि विभिन्न जिल्लाबाट टोली बनाएरै हिउँ खेल्नका लागि मनाङको तिमाङ पुग्ने गरेका छन्।
10 दशक पछाडि हिउँ परेको हुनाले अहिले हाम्रो लमजुङ जिल्लामा विभिन्न भागमा परे तापनि यो मनाङ जिल्लामा जसरी एउटा बाक्लो रूपमा हिउँ परेको छैन। तसर्थ हामी आज यो मनाङ जिल्लामा 3 घन्टाको चाहिँ यात्रामा आज हामी पैदल यात्रा गर्दै आज हिउँ खेल्दै जाने क्रममा आज हाम्रो यहाँ चाहिँ थुप्रै चाहिँ पर्यटकहरू हामीले चाहिँ अब भेटियो।
हिमपातका कारण सर्वसाधारण र पशु चौपायालाई शास्ति भएको छ। बेसी सहरदेखि तल्लो मनाङको दानाकिउसम्म सवारी साधन सञ्चालनमा आए पनि मनाङ सदरमुकाम चामे र माथिल्लो मनाङमा भने सवारी सञ्चालनमा आउन सकेका छैनन्। मनाङका प्रमुख जिल्ला अधिकारी पुष्पराज पौडेलले सडकको हिउँ पन्छाए पनि पुनः हिमपात भएर हिउँ पन्छाउन गाह्रो भएको बताए। बेसी सहरदेखि दानकिउसम्म सवारीमा ढुवानी भए पनि त्यसभन्दा माथि मानिस र खच्चरबाट ढुवानी गरेर स्थानीयले दैनिक गुजारा चलाइरहेका छन्। सशस्त्र प्रहरी बल 32 नम्बर गुल्मखा इन्सपेक्टर सुभाष थापाले स्थानीयको जनजीवन कष्टकर भए पनि पर्यटकहरू भने हिउँमा रमाएको जानकारी दिए। मनाङमा यातायात सञ्चालन गरी खाद्यान्न तथा पानीको आपूर्ति सहज बनाउने प्रयास भइरहेको इन्सपेक्टर थापाले जानकारी दिए। हिमपातसँगै मनाङको तिमाङ, दानकिउ र सदरमुकाम चामे लगायतका ठाउँमा हिउँ खेल्न आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। सगरमाथा टेलिभिजनका लागि मनाङबाट फर्केपछि शान्ता कवलीको रिपोर्ट।